दुःख बिमार नहोस्, शनि सङ्कट भ्रामरी मुक्त भएर जाओ, नवदुर्गा भगवान्ले रक्षा गरोस्, देवी देवताले एकदम शिरदेखि पाउदेखि शिरसम्म आशीर्वाद एकदम भगवान्ले हेरिदियोस्, कुल कुल्यान कुल पितृ 33 कोटी देवीहरूले शक्तिशाली होस्, रोग कष्ट नलागोस्, दिन दशा नलागोस्, हुरी हावाले लैजाओस्, आँटेको कुरा बोलेको कुरा सही भएर जाओस्, नवदुर्गा भगवान्ले रक्षा गरोस्, बाबुलाई मागेर झुकेर खान नपरोस्, दिन दशाहरू एकदम मुक्त भएर जाओस्, भाग्यमानी होस्। ल।
सो आज टिकाको दिन है, अनि मैले पनि लायो बिहान टिका साएर खानसान खाएर एकछिन रेस्ट गरेर यसो बाहिर निक्लिनु लागेको है। सो अहिले चाहिँ कति 3 बज्नु लागिसकेछ है। अब चाँडै गर्ने भन्दा भन्दा अब त्यही हो, यस्तै हो है। So hello everyone, welcome back to my channel है। होप कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। दसैँ मानिरहनु भयो होला, टिका लाएर घुम्न गइरहनु भयो होला, मामु घरतिर गइरहनु भयो होला है कोही। सो जस रमाइलोसँग मनाइरहनु भयो होला है, ह्याप्पी ह्याप्पीसँगै मनाउनुपर्छ। सो अनि आज चाहिँ उता एक ठाउँ लाँदैछु, सरप्राइज छ है, जस्ट त्यसको बारेमा भन्छु होइन। ठाउँ चाहिँ पुगेपछि मात्र देखाउँछु म है। सो कहाँ जानु ला भने आज एक ठाउँ जानु लाग्यो है। अब अहिले दसैँ हो नि त, अनि काठमाडौँको एउटा यस्तो ठाउँ होइन, जस त्यो ठाउँमा चाहिँ दसैँ मान्दैन क्या होइन। जस मान्छेहरूले हिन्दू धर्म नै मान्छ होइन, तर दसैँ चाहिँ मान्दैन होइन त्यो ठाउँ होइन। गेस अब यहाँसम्म गेस गरेर हेरिरहनु भएको छ भने चाहिँ होइन, कमेन्ट तल लेख्नु होइन, म लास्टमा मात्र भन्छु त्यो ठाउँ चाहिँ। आज चाहिँ टिकाको चलपलले होला मान्छेहरू यताउता कहाँ कहाँ जाने भएर हो कि आज चाहिँ अलिकति प्याक छ। सो अनि आज चाहिँ लान लागेको ठाउँ चाहिँ होइन, किन लान लाग्यो भने अब अहिले दसैँ चलिरहेको छ नि त होइन। सो त्यही भएर चाहिँ दसैँको बेला नै यो टपिकमा भिडियो बनाउँदा चाहिँ अलिक राम्रो होला जस्तो लाग्यो है। सो त्यही भएर उता जाँदैछु, यसो घर बसिरहनु भन्दा होइन, टक्क एउटा ब्लग पनि हुन्छ, हजुरहरूलाई एउटा इन्फर्मेटिभ भिडियो नि हुन्छ, अब ट्राभल भिडियो जस्तै नै हो है।
Today I woke up in California and I don't know why I'm thinking of ya. It's been so long since we met, but when it's summer.
जाम छ गाइज, हिजोसम्म खाली थियो बाटो, उता न्यु रोड जाँदाखेरि आज त फेरि उस्तै हो हालत।
हिजो क्या मजाले गएको
हिजो क्या अब भिडियोमा भन्दाखेरि होइन पुरा अब जाम खुल्नको लागि नि दसैँ नै आउनुपर्छ भनिरहेको थियो होइन। ल दसैँ अब सिधिने त कहाँ हुनु, आज चाहिँ स्टार्ट हो नि त, झन् टिका लाउने दिन।
बित्तिकै
सो झन् आज चाहिँ प्याक भयो कि
सब सकेको होला क्या बिहान टिका लगाएर।
त्यो नै हो। अब हिजो अस्ति भनेको चाहिँ अब घरतिरै हुन्छ नि त, आज अब यसो आफन्तका जाने यताउति हुन्छ नि त, त्यही भयो होला सायद। एक्सक्युज मी भने
केटीहरूले नि कस्तो चलाइदिन्छ है, केटीहरूले नि कस्तो चलाइदिने क्या स्कुटरहरू।
लेडी राइडर हो नि त, अब एकजना लेडी राइडर आउँछ मेरो ब्लगमा नि पछि।
को दाइ को हो?
बहिनी scooty moto blogger coming soon guys. पोखरातिरबाट आयो नि त लेडी मोटो ब्लगरहरू होइन। अब हामीले अब काठमाडौँबाट भक्तपुरबाट पनि ल्याउनु पऱ्यो नि त, सुहाउँछ चाँडै अब, don't worry guys. So एउटा कुरा चाहिँ के सजेस्ट गर्छु भने है, यस्तो चाडबाडको बेला चाहिँ जहाँ जानु लाग्यो नि होइन, अलिक टाइममा हिँडिदिनु है।
सकेसम्म अब हुन्छ नि, अब बाइक हुन्छ भने त अब जुन बेला हिँड्दा नि भयो होइन, अब भयो नि। अरू बेला हिँड्ने बेला चाहिँ अब बाइक साइक अब त्यस्तोहरू छैन भने चाहिँ सकेसम्म टाइममा हिँड्दिनु। अब किनकि यो बेला भनेको चाहिँ गाडी कमै चल्या हुन्छ है, अनि अब त्यही हो, गाडी भनेर टाइममा आउँदैन है, कम कमै चल्या हुन्छ। बेलुका हिँड्दाखेरि चाहिँ अब त्यही हो, पाउने नपाउने अब त्यो फिक्सै हुँदैन क्या। अस्ति मेरो बहिनी, एकजना बहिनी पनि त्यस्तै भएर होइन, अलिकति ढिला हिँडेछ उताबाट, अब त्यही भएर अनि गाडी पाएको थिएन। अनि पछि अनि मलाई बोलाएर अनि म यहाँ लगनखेलमा लिन आएको थिएँ कि। अनि त्यस्तै हुन्छ है होइन। अब आफूसँग साधन छ, चिनेको मान्छेहरूको छ भने त अब सजिलैसँग आउन मिल्यो नि त होइन। अब छैन त्यस्तो भने त अलिकति अप्ठ्यारै पर्छ है।
In the West Coast California, party all night, 'cause we only live once. We're living so fast that we don't wanna die young. Tell me what you think, what you
तर धेरै भएको थियो क्या यतिर नआएको चाहिँ। अस्ति नै एकपल्ट आएको थियो एउटा भाइसँग, यहाँनिर के को यम बेसी रहेछ क्या यहाँतिर। त्यो बेला त्यो भाइलाई पुऱ्याउन आएको थियो त्यति बेला। के हो कन्सर्ट छ क्या आज यता? सो यो ठाउँको नाम चाहिँ खोकना है, सायद हजुरहरूले हेरेर नै गेस गर्नु भएछ होला है। म चाहिँ पहिला नै आएको थिएँ, अब भनिहालेँ अघि होइन, बट अब त्यही भएर ठाउँहरू चाहिँ बिर्सकेँ है। यताउति यत्तिकै हिँडेर म अहिले चाहिँ। त्यो नि यहाँ एउटा दामी चौर छ क्या एकतिर, त्यो खोला छेउनिर एउटा चौर दामी छ है। त्यो चौरमा चाहिँ जाने विचार गरेको थिएँ मैले। सो अहिले अब सोधी सोधी भए पनि जान्छु म। दाइ, उयो एउटा चौर थियो नि, त्यो कताबाट जान्छ? ऊ त्यो चौर हो क्या, त्यो कहाँबाट जान्छ? त्यो खोलानिर चौर छ नि, त्यो सुटिङ नै गर्छ नि कहिलेकाहीँ। खोइ तपाईँहरूलाई थाहा छैन?
अहिले फास्ट्याग बनाएको छ उता हो हुन त है।
ए होइन, यता चौर थियो कि एउटा राम्रो।
चौर त चौर उहाँ पर थियो चौर त।
ए अलि सोध्दै जाउँला नि। हस्, त्यो दाइहरूलाई पनि थाहा छैन जस्तो है। बस्ती कटिसकेछ क्या हामी त है। खोकना बस्ती भनेको खोकना बस्ती नै कटिसकेछ क्या हामी। भनेपछि हामी मेन बस्तीमा, मेन बस्ती त्यही हो। चौर भने खास चाहिँ त्यो ठाउँ यो
ऊ त्यो चौर हो।
यताबाट चाहिँ लेफ्ट रे, त्यहाँ एउटा दाइलाई सोधेको थिएँ है, यहाँबाट सिधै जानु रे, अनि पिपल बोर्ड आउँछ अरे, अनि त्यहाँबाट फेरि अनि सिधै भन्दै थियो है। पिपल बोर्ड भनेको चाहिँ यही होला, यही हो। अब यहाँबाट चाहिँ कता हो? सिधै होला सायद, सिधै भने जस्तो लागेको थियो। के हो दिदी? सिकाली जाने कता हो? सिधा हो? ए हस्, thank you. त्यो त यता जस्तो लाग्यो कि। सो यहाँनिर रहेछ है पार्किङ चाहिँ, यतिर गरिदियो। यस ठाउँ राम्रो छ फ्रेस हुनको लागि। कुल। जाउँ। मेरो पनि फर्स्ट टाइम हो क्या, तर यहाँ चाहिँ तिम्रो पनि फर्स्ट टाइम हो। सो सिकाली मन्दिर चाहिँ यहाँ रहेछ होइन, सायद सिकाली मन्दिरै होला। चौरहरू दामी छ, जस मान्छेहरू आएर होइन बस्नको लागि दामी छ, सबजना खेलिरहेको छ चौरमा है। हाम्रो भाइ यहाँ छ। हाई, सो उतातिर जाउँ। पुरा भाइलाई भारी बोकाएर होइन। सो यहाँ देखिरहेको खोला उ यहाँनिर, यहाँ देखिरहेको खोला चाहिँ बागमती नै हो होइन। अनि उ यो देखिरहेको डाँडा चाहिँ व्हाइट हाउस डाँडा, त्यो चाहिँ यहाँनिर देखिरहेको छ। सो लास्टै हावा लागिरहेछ है। अनि यहाँ भएको एरियाहरू चाहिँ हो है, यो एरियाहरू है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यस रमाइलो छ ठाउँ, मान्छेहरू पनि टन्न आइरहेको छ, कपाल जोडीहरू होइन, यस टन्नै आउनु रहेछ मान्छेहरू होइन, दामी छ ठाउँ। क्या हावा लाग्ने रहेछ क्या यो एरियातिर है। ओहो क्या जाडो कि, ल मान्छे उठाउला जस्तो हावा लाग्दैन कि, खोला छेउमा भएर होला है। सो हामी चाहिँ फर्केको है, अब अँध्यारो अँध्यारो नि भयो है। सो त्यही हो, अब यसो दसैँको मौका पारेर होइन यतिर ल्याएको। खास चाहिँ त्यहाँ अब त्यो खोकना एरियामा चाहिँ दसैँ मनाउँदैन होइन, खासमा चाहिँ किन भने चाहिँ मलाई नि राम्रोसँग चाहिँ थाहा छैन, तर मैले सुनेको थिएँ अब उनीहरूको चाहिँ जात्रा पर्छ अरे दसैँ टाइमतिर होइन। सो त्यो जात्रा चाहिँ मनाउँछ अनि दसैँ चाहिँ मनाउँदैन भने जस्तो लागेको थियो है। सो त्यही भएर चाहिँ अनि अब दसैँको टाइम पारेर म यतातिर हजुरहरूलाई देखाउनु लागि ब्लग गर्न ल्याएको है। सो अनि हजुरहरूको दसैँ चाहिँ कस्तो भइरहेछ है? अब हाम्रो दसैँ चाहिँ यस्तै हो है, हल्का हल्का राइडमा हिँडिरहेको छु है। अनि अब भोलितिर मामु घर जान्छु होला म नि। जस्तो भए नि दसैँ चाहिँ रमाइलोसँग मनाउनु होला है, ह्याप्पी रहनु होला। त्यति भन्दै आजलाई चाहिँ छुट्टिनु पर्ला है। सो अब नेक्स्ट एपिसोडमा भेटौँ होला। त्यति बेरको लागि चाहिँ always be take care, safe ride and Jay Nepal. अनि आजलाई चाहिँ बाई।